अघि सिरियलमा
सुधार नेपाल, प्रथम कुरा त सुधार नेपालले प्रत्येक कुरालाई सुधार्न अगाडि बढ्नु भएकोमा धन्यवाद।
पूर्ण खोइ पूर्ण पूर्ण यहाँ गर्नुहोस्।
हाजिर गरेकै छैन रहेछ।
दोस्रो कुरा, हजुर यहाँ सम्पूर्ण उपस्थित हुनुभएको माननीयज्यूदेखि लिएर सम्पूर्ण नेतागणहरूमा मेरो हार्दिक नमस्कार छ। अब एक दुईवटा कुरा सुन्दै जाँदाखेरि बीपी कोइरालाको एउटा सुनेको थिइनँ लाजा मर्नु कुरो आज मैले सुने। के सुने लाजा मर्नु भन्दा कि एउटा वरिष्ठ डाक्टरले आफूभन्दा मुनिको डाक्टरलाई पठाउने हो र त्यो लाज भएन। जस्तै एउटा उदयपुरको बिमारी लिएर आउनुभयो, अब इन्जेक्सन लाउनुभयो, कतिवटा लाउनुभयो, के गर्नुभयो, लास्टमा गएर त्यो बीपी कोइरालाभन्दा अलि माथिल्लो स्तरमा उहाँले डिस्चार्ज गरेर पठाउनु भएको थियो भने उहाँको इज्जत रहन्थ्यो होला। तर लास्टमा गएर उहाँले त्योभन्दा पनि मुनिको विजयपुर स्कुलमा के विजयपुर हस्पिटलमा उहाँले पठाउनु भनेको एउटा लाजा मर्नु कुरो हो। हामी सोचेका छौँ नेपालकै दोस्रो र नेपालकै सबभन्दा राम्रो हस्पिटल भनेर हामीले यति आशा गरेको ठाउँमा उहाँले जुनसुकै डक्टर होस्, उहाँले आफूभन्दा सानो डक्टर ठाउँमा र आफूभन्दा सानो स्तरमा उहाँले डिस्चार्ज गरेर पठाउनु भनेको त्यो बीपी कोइरालाकै शिर घट्नु हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा त्यसमा हामी सम्पूर्ण जनहरूले याद गर्नुपर्ने अवस्था भयो। चिल्ला लुगा र टाई लगाएर गाडीमा आएर सर्ट छिर्नेले त्यहाँ जुनसुकै खालको उपचार र जुनसुकै खालको छिटो छरितो हुन सक्छ। तर फुस्रा लुगा धुस्रे फुस्रे मैलो भएर रुँदै कराउँदै आउनेको डाक्टरदेखि लिएर कसैले पनि कुरा सुनिदिनु भएको छैन। त्यो मलाई पनि याद छ। आफै म एकचोटि के परेको छु भने म आँखा जचाउन गएँ। म आँखा जचाउन गइसकेपछि मैले आँखा जचाएँ मेरो परिवारको र मेरो। अनि आँखा जाँच्नेले लेखिदिनु भयो गेटभन्दा अगाडिको फलाना चस्मा घरमा गएर तपाईँ चस्मा किनेर ल्याउनुहोस् र मलाई देखाउनुहोस् भन्नुभयो। र म गएँ, चस्मा घरमा गएँ। चस्मा घरमा गइसकेपछि कागज लिएर गएँ र हजुर मैले फलानाले डाक्टर साहबले पठाउनु भएको मलाई राम्रो चस्मा दिनु पर्यो भन्दाखेरि सिसाको होइन मलाई प्लास्टिकको दिनुहोस् है, सिसाको गरौँ हुन्छ भने मैले। तपाईँलाई एकजना बराबर 3500 पर्छ भन्नुभयो। मसँग त जम्मा दुईजना बुढाबुढीको लागि 2000 चस्मा आउँछ भनेर बोकेर गएको छु, 3500 पर्छ भन्नुभयो। अनि 3500 पर्छ त्यो त म त्यत्रो पैसा त मसँग छैन सर, कहाँबाट लिएर यो मैले यत्रो चस्मा यति किन्नु, यत्रो पैसा छैन मसँग भनेर मैले भन्दाखेरि उहाँले भन्नुभयो तपाईँसँग पैसा कति छ त भनेर सोध्नुभयो। मसँग पैसा 2000 छ भन्दा भने मैले। त्यसो भए तपाईँ दुईजनाको लागि 2000 दिइराख्नुहोस्, तपाईँको फोन नम्बर दिनुहोस्, हामी फोन गर्छौँ, पछि लिएर तपाईँले पैसा बुझाउनुहोस् भन्नुभयो। के त्यो मलाई पत्याएर दिनुभएको हो त? उहाँलाई पुगेर दिनुभएको हो कि मलाई पत्याएर दिनुभएको हो त? म को हो र पत्याउने? उहाँले त मलाई चिन्नु भएको छैन। र फोन नम्बरको भरमा उहाँले 15 दुना 30 100 रुपियाँ किन मलाई चाहिँ माफ दिनु पर्यो र? त म बस्दै गएँ। बस्दै गएपछि एकछिनपछि मलाई जाँच गर्ने डाक्टर साहब आउनुभयो। मैले तपाईँलाई 5जना मान्छे पठाएको छु, खै त मलाई दिनुहोस् त भनेर उहाँले हात थापेर लगेर जानुभयो। त्यो बुझेपछि मैले यहाँ चस्मा किन्नु ठिक रहेनछ भनेर अलि वर आएर हाम्रो पशुपति मेडिकल पछाडि वाइमा चस्मा घर छ, त्यहाँ गएर मैले सोद्धाखेरि त्यही खालको चस्मा 600 रुपियाँ गोटा 1200 लगाएर मैले लगेर गएँ। र जिन्दगीमा त्यहाँ चस्मा यस्तो खालको भ्रष्टाचार भनेको त्यहाँ के छ त भन्दाखेरि नबुझ्ने तरिकाले छ क्या, बुझ्ने तरिकाले छैन। बुझ्ने तरिकाले अर्कै छ, नबुझ्ने तरिकाले अर्कै छ। त्यसले गर्दा हामी साधारण मान्छेले त्यस्तो कुरामा जोगिनु पर्दो रहेछ। त्यो जोगिनुपर्छ भन्दा पनि त्यो विथितिलाई चाहिँ कसरी हटाउने भन्ने कुरा चाहिँ सुधार नेपालले गर्दै जाओस् र यसको लागि धन्यवाद। धेरै बोल्न पनि चाहिनँ, आफूलाई जे परेको थियो त्यो मात्रै बोले र मलाई जस्तो अरूलाई कसैलाई नपरोस्। चिल्ला लुगा चिल्लो गाडी चढेर जानेलाई प्राथमिकता भन्दा फुस्रा लुगा र धुलोमुलो भएर गरिब दुखी त्यो ठाउँमा गएर उपचार राम्रो पाओस् भन्ने मेरो सुझाव यही नै हो। धन्यवाद, नमस्कार हजुर।